केही समय अगाडिसम्म नेपालको राजनीति एकदमै फोहोरी थियो। त्यसैले हामी त्यही राजनीतिको कुरा गर्थ्यौँ, कसरी सफा गर्न सकिन्छ, के के विकृतिहरू छन् भनेर कुरा गर्थ्यौँ। तर त्यो फोहोरी राजनीति केही हदसम्म भए पनि हामीले पार लगाएका छौँ र अहिले राजनीति हामी नयाँ किसिमको देखिरहेका छौँ। त्यसैले हामी अब फोहोरी राजनीतिको कुरा गर्न छोड्छौँ र नयाँ राजनीतिको हामीले अब्जर्भेसन चाहिँ गरिरहेका छौँ। राजनीतिक कन्टेन्टहरू बनाउन अब हामीलाई त्यति आवश्यकता छ जस्तो लाग्दैन। त्यसैले अब हामी कुरा गर्दैछौँ काठमाडौँको। तर हामीले यसमा राजनीतिको कुरा गर्दैनौँ, हामी कुरा गर्दैछौँ फोहोरी वातावरणको, भन्न खोजेको एयर पोल्युसनको। उपत्यका भएकाले यहाँभित्र सिर्जित जति पनि हावा प्रदूषण गराउने कारक तत्त्वहरू, ग्यासहरू छन्, तिनी बाहिर जान, स्केप हुन पाउँदैनन्। त्यसैले सुक्खा मौसममा काठमाडौँ विश्वकै सबैभन्दा पोल्युटेड सिटीको रूपमा चिनिने गर्छ। आजकै डेटा हेर्ने हो भने पनि आइक्यू एयरद्वारा प्रकाशित ऱ्याङ्कमा काठमाडौँ विश्वको तेस्रो पोल्युटेड सिटीको रूपमा देखिएको छ। एसियामा हेर्ने हो भने सबैभन्दा पोल्युटेड सिटीको रूपमा काठमाडौँ, नयाँ दिल्ली, मुम्बई यस्ता सहरहरू पर्ने गर्छन्। त्यसमा पनि फागुनदेखि जेठसम्मको डेटा हेर्ने हो भने धेरैचोटि काठमाडौँ चाहिँ अगाडि सबैभन्दा फर्स्टमा पोल्युटेड सिटीको रूपमा देखिने गर्छ। काठमाडौँमा दिल्ली जस्तो, विराटनगर जस्तो वायु प्रदूषण गराउने खालका उद्योगहरू कमै छन्, तर पनि एकदमै प्रदूषित सहरको रूपमा किन देखा पर्छ भन्दाखेरि काठमाडौँमा चल्ने सवारी साधनहरूबाट उत्सर्जित भएको हावा एकदमै खराब हावाको रूपमा देखिएको छ। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले सवारी साधनबाट उत्सर्जित हुने हावाको परीक्षण गर्दै कुन गाडी फेल, कुन गाडी पास अथवा वायु प्रदूषणमा फेल र पासको मापदण्ड ल्याएर सामान्य रूपमा सम्झाइ बुझाइ छोड्ने, जरिवाना गर्ने र कुनै कुनै गाडीलाई सडकबाट नै हटाउने गरी काम गरिरहेका छन्। कुनै समय चाइनाको राजधानी बेइजिङ पनि एयर पोल्युसनबाट धेरै नै ग्रसित थियो, विश्वको टप 10 भित्रमा पर्ने गर्थ्यो, तर अहिले एकदमै सफा सहरको रूपमा देखिएको छ। किन भन्दाखेरि त्यहाँको पोलिसी चेन्ज भयो, पेट्रोल डिजल गाडीहरूको सट्टा इलेक्ट्रिक गाडीहरू ल्याउने कोसिस गरियो, ल्याइयो पनि। अहिले बेइजिङ पोल्युटेड सिटीहरूको टप 100 भित्र पनि पर्दैन। मैले रिसर्च गर्दै गर्दा र काठमाडौँ महानगरमा प्रत्यक्ष रूपमा सवारी साधनबाट उत्सर्जित हुने हावाको परीक्षण गर्दै गर्दा मैले पाएका फाइन्डिङहरू र गर्न सकिने कन्ट्रोलका मेजरहरू के के हुन सक्छन्, म कन्टिन्युसली सानो रिल्सको रूपमा तपाईँहरूको माझमा देखाउने कोसिस गर्नेछु। हामी सबैले काठमाडौँ पोल्युटेड सिटी भन्ने थाहा पाएको छौँ। एयर पोल्युसन घटाउन हामीले पर्सनल्ली गर्न सक्ने कामहरू के के हुन सक्छन् त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी गराउन सक्छु र स्थानीयदेखि सङ्घ सरकारसम्मले के के कुरा गर्यो।